यो न्याय समितिको संयोजक भएर काम गरिरहँदाखेरि चुनौती पनि छ, यो अवसर पनि हो। हाम्रो लागि चाहिँ अवसर भन्नुपर्छ, किनकि अहिलेसम्म नेपाल विश्वमा सायद यो अवधारणा चाहिँ विश्वमा कमै होला जस्तो लाग्छ है मलाई। अब हाम्रो देशमा चाहिँ पहिलोचोटि सङ्घीयताले चाहिँ न्याय समिति गाउँपालिकाहरूमा न्याय समिति बनाउने, त्यही पनि अझै उपाध्यक्षको संयोजकमा भनेर दिने चाहिँ यो सङ्घीयताले चाहिँ हामीलाई अवसर दिएको भन्ने कुरा बुझेर पनि हामीले काम गर्नुपर्छ र काम पनि त्यसरी नै गरिराखेका पनि छौँ। यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने गाउँघरमा सानोतिनो बेमेलहरू आउँछ, सानोतिनो झैझगडाहरू आउँछ, तर त्यसलाई चाहिँ अदालतसम्म पुग्न नपरोस् होइन। मिलाएर आफ्नै गाउँपालिकामा मिलाएर हुन्छ भने मिलाउन पाइयोस्, उहाँहरूको पैसा हुँदैन, समयको बर्बाद हुन्छ होइन। त्यो के अरे उता माथि माथि जाँदा जाँदै वकिलहरू यताउति सब गर्दा गर्दै त उहाँहरूको पैसा बर्बाद भएको थाहा हुँदैन, समय बर्बाद भएको थाहा हुँदैन। त्यसो गर्दा गर्दा उहाँहरूमा त झन् त्यो जटिल बिमाल के बेमेल हुने, उनीहरूको मनमुटाव धेरै बढ्ने। त्यसले गर्दाखेरि हामीले मेलमिलापको अवधारणा अनुसार न्याय समितिको सदस्यहरूले पनि मिलाउने र क र ख के अरे 1 र 2 भन्ने नि छुट्याएको छ, 47को 1 र 2मा छुट्याएको छ, 1मा 2मा चाहिँ मेलमिलापद्वारा पनि भनिएको छ होइन। त्यो मेलमिलापद्वारा गर्दाखेरि पनि फेरि हाम्रो के हुन्छ त भन्दाखेरि मेलमिलाप भनेको त दुईजनाको जितजित हो नि त। त्यो दुईजनाको जितजित भएपछि उनीहरूको फेरि भोलि मिलिसकेपछि नि उनीहरू मनमुटाव हुन नदिने भन्ने कुरा हो कि। त्यसरी गरेर हाम्रो गाउँपालिकाले अहिलेसम्म गरेको कुराहरू त्यही छ भने अर्को कुरा उहाँ सीता बहिनीले पनि गर्नुभएको छ जस्तो लाग्छ मलाई, अन्नपूर्णाकोले पनि गर्नुभएको छ होला। त्योभन्दा अगाडि चाहिँ हामीले न्याय सचेतना पनि गर्न जरुरी छ। वडा वडामा चाहिँ आफ्नो आफ्नो गाउँपालिकामा न्याय समिति छ, तपाईँहरूले चाहिँ झैझगडा गर्नु हुँदैन, के अरे आफ्नो गाउँघरमा चाहिँ सानोतिनो घटनाहरू भयो भने के अरे देवानी र के अरे फौजदारी भनेको के हो, यी कुराहरू पनि हामीले वडा समुदाय समुदायमा सचेतना गऱ्यो भने अझै न्यायिक समितिमा चाहिँ आउने कम हुन्छ, उनीहरू चाहिँ झैझगडा नै नगर्ने त्यस्तो अवस्था पनि हामीले कम गर्दै जानुपर्छ भन्ने त्यो चाहिँ नयाँ अभ्यास हामीहरू गाउँपालिकाको हो जस्तो लाग्छ मलाई। त्यसरी गर्दै गयो भने चाहिँ झगडाहरू कम हुने, उनीहरूले चाहिँ गाउँपालिकाको न्याय समिति पनि कम जाने, अनि अदालत धाउने कामहरू पनि थोरै हुने, यस्तो कुराहरू हुन्छ। तर पनि हामीले चाहिँ सरकारी वकिलहरू द्वारा हाम्रो जति के अरे जिल्ला अदालततिर फरवर्ड हुन्छ त्यो सरकारी वकिलहरू चाहिँ अझै समाउन सकेको छैन जस्तो लाग्छ है मैले। के अरे हाम्रो जुन झगडा भएर जानेहरूले त्यतातर्फ पनि हामीले अझै गर्न पर्ने जस्तो देखिएको छ।